ठ्याक्कै पुग्यो नि भाइ, के हो यो खास यो?
अब होइन, यो त ठुलो नेता त बन्यो उनी होइन, तर उनलाई पनि मनमा सन्तोष होइन, र चाहिँ त्यो नेता बनेकोमा उनी गौरवान्वित हुने म देख्दिनँ के।
हजुर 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 हजुर
किनभने यो बालेन र यिनको बिचमा जुन एकता भयो, यिनीहरूले यत्रो भोट आउँछ हामीलाई यसरी ल्याउँछन् भन्ने पनि थिएन हेर्नुहोस्, होइन थिएन, दुइटैलाई यस्तो थिएन हेर्नुहोस् है।
हजुर। थिएन, कल्पना गरेको थिएन। हजुर
कुरो के भइदियो भने अब यो दुइटा मिलेपछि 50-60 सिट आउँछ होइन।
हजुर
यो बालेनलाई भने पनि कुरो चाहिँ के रहेछ भने सरकार कसरी बन्छ त्यो बेला हेर्नुपर्छ भन्ने थियो। अब बाहिर बोल्न त हामी बहुमतमा आउँछन् त्यो जसले पनि भन्छ, त्यो भन्ने कुरा अर्कै हो होइन।
अँ हजुर
कुरो के भइदियो भने यिनले भ्याट्टै चाहिँ बालेन प्रधानमन्त्री भनेपछि
हजुर
त्यो माहौल यसरी गयो। अब बालेनको चाहिँ यो ओलीसँग पहिलेदेखि नै त्यो उ चलिरहेको होइन, त्यो चलिराखेको हुनाले अब बालेनको यो लहर आउनुमा मलाई एउटा के लाग्छ भने पहिला त बालेनलाई रविले पनि प्रधानमन्त्री स्वीकार्यो भन्ने एउटा उसलाई फाइदा भयो।
हजुर
दोस्रो फाइदा के भने अब नगरपालिका छोडेर ऊ चुनावमा आउने, झापामा गएर ओलीसँगै भिड्ने भनेपछि माहौल अलि तातियो होइन,
तातियो, सामाजिक सञ्जाल देखेर माहौलै तातियो, जनता पनि ताते।
तातियो। अनि त्यसमा भयो के भन्दा यो चाहिँ के रहेछ भन्दाखेरि यी दुइटा हिँड्न थालेपछि पहिले यसले जनकपुरमा गएर म मैथिलीकै छोरो हुँ होइन, यहीँबाट भनेर त्यहाँ जनकपुरबाट अलिकति माहौल बन्यो।
हजुर
अनि यस्तै यस्तै गर्दै जाँदा यिनीहरू दुइटा फेरि रविको योसँग नहिँडिकन भएन भनेर यो एक्लै श्रेय जान्छ भनेर उनी दुईजना फेरि हिँड्न थाले।
हजुर
हिँड्न थालेपछि त अब नेपाली जनता पनि बिचरा यस्तो अप्ठ्यारोमा थिए, अब काङ्ग्रेसलाई हेरे, एमाले हेरे, माओवादी जम्मैबाट निराश भएर बस्या है।
बसेका। हजुर
अब यी जे हुन् होइन, अहिले यिनैलाई हेर्ने होइन भने अब यो सामाजिक सञ्जालले पनि यिनीहरूको बेपत्ता सपोर्ट गर्यो, अब नयाँ मान्छेले पनि सपोर्ट गरे।
हजुर
अनि यता यो गोली खाएको कुरा पनि विद्यार्थीलाई गोली हाने पनि मान्छेले त्यसको रिस यसको बदला लिने भनेर ठाने होइन।
रिस ठाने,
त्यस कारणले त्यो यस्तो बेजोडको माहौल बन्यो, त्यो कसैले त्यो भन्नै नसक्ने कुरा भयो, उनीहरूले पनि भन्न सक्दैन थियो, त्यो थिएन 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 होइन।
कल्पना कसैले गर्न सकेका थिएनन्।
अब के छ भन्दा यो परिस्थिति गएपछि अब अहिले यिनीहरूको के छ भने अब बालेनले पहिलो आएर यो सुकुमासीहरूमाथि जुन उ गर्यो नि
डोजर चला
त्यो ठाम निर्धारण गरेर त्यो 6 महिनापछि होइन, 6 महिनापछि गर्नुपर्ने काम उनी आएको 6 दिनभित्रै यही काम सुरु गरे होइन।
गरे।
त्यो कामले उनलाई मेरो हिसाबले चाहिँ फाइदा भएन मेरो हिसाबले होइन।
हजुर हेर्दाखेरि
हेर्दाखेरि अब त्यो चाहिँ किनभने त फेरि त्यो यही ठाउँको होइन, त्यो देशभरको गर्ने भने अब देशभरमा यिनीहरूले कहाँ कसरी यिनीहरूलाई दिने मिल्ने त्यो कुरा चाहिँ त्यति सजिलो कुरा छैन होइन।
छैन।
अब पहिलाका सरकारहरूले नि यस्तो दिने भने के के आयोग बनाए सारा गरे होइन, सुकुमासी दिन
लगभग 19वटा आयोग बनाए, वर्षको 25 करोड खाए जनताले,
25 करोड खाए, फेरि त्यो अलिअलि काहीँ यिनीहरूले जग्गा दिइहाल्यो भने नि आफ्नो मान्छेको नाम हालेर दिए के, त्यो त्यस्तो गरे होइन, त्यो जम्मालाई थाहा छ।
यस्तो गरे यिनीहरूले। हजुर
अब त्यसले गर्दाखेरि परिस्थिति चाहिँ अब यिनले ठाने यो राख्यो भने सधैँ यही काम गर्ने रहेछन् यिनले भनेर यो काम यिनले गरे। अब त्यो गरेमा के छ भने टुङ्गो लाउने किसिमले यिनले पनि काम गरेनन्, भत्काउने काम पहिला सुरुमै गरे होइन।
गरेन।
सुरु गरेपछि के भयो भने यो अब रविले पहिलो चुनावमा चाहिँ उसले पनि त्यो स्वतन्त्र पार्टी खोलेर यसरी भोट ल्याएपछि यो रविले गर्छ कि यसले पनि ठुल्ठुला कुरा गरेको छ भने होइन। अब यो बालेनको त ठुल्ठुला कुरा भन्दा पनि यो नगरपालिकामा उनलाई चाहिँ के छ भने त्यो अब दलहरूले सपोर्ट गरेका थिएनन्, त्यहाँका ती वडा सदस्यहरूसँग यिनको कुरा मिल्दैन थियो होइन, यी चलि नै रहे।
हजुर
आखिरमा उसलाई पनि त्यहाँ कसरी छोडौँ भन्ने त होइन परिस्थिति त्यो बनाएको थियो होइन।
हजुर बनेको थियो। हजुर
अब ठ्याक्कै यसमा जान पाएपछि उनी पनि दङ्ग परे।
अब त्यसमा पनि ओलीसँगै भिड्ने भनेपछि सबको रिस त्यो बेला ओलीमाथि खनियो। किन भन्दा ओलीमा यति अहङ्कार, यति अहम चढो होइन, ए अरूको खिसे टिब्री गर्ने, सारा गर्ने होइन, अब काम गरे हामीले मात्रै हो, अरू कसैले यहाँ सक्दैन होइन, एक छत्र भन्या हुनाले अब यो चाहिँ ओलीको यो अहम अब कम होइन, यस ओलीको अहमले म त भन्छु कम्युनिस्ट नै सहमत भयो हो।
अहङ्कार चढ्यो। हजुर। घमण्डले सकियो, ओलीको घमण्डले कम्युनिस्ट सकियो।
सक्यो। अब कम्युनिस्टको नाममा जति नाम फेरुन्, जति यिनीहरू अब गठबन्धन गरून्,
हजुर। गठबन्धन गर्दैछन् बा अहिले हेर्नु त, अब काङ्ग्रेस, एमाले, माओवादी अब तिनटै मिलेर आउने भनिरहेछन्।
ए झन् त तिनवटा मिलेर आयो भने पनि होइन, के अरे चाहिँ कम्युनिस्ट त आउनै सक्दैनन्, पतन पतन।
हजुर। पतन हुने भयो यिनीहरू।
किनभने यहाँ मान्छेले के ठानेको थियो नि, यो गढ कम्युनिस्टको, यो फलानुको, त्यो जो तोडियो नि, प्रचण्डको पनि तोडियो होइन, यो पनि तोडिएपछि अब कम्युनिस्टको चाहिँ मैले त्यो धेरै ठाउँमा भन्छु, पश्चिम बङ्गालमा ज्योति बसुको यस्तो त्यो कम्युनिस्टको ब्यान्ड थियो होइन, झन्डै 25-30 वर्ष जस्तो त्यहाँ राज गरे।
हजुर। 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 हजुर।
जब त्यहाँ त्यो ममताले विद्रोह गरेर काङ्ग्रेस छोडेर त्यो पार्टी बनाएर आएपछि यसरी फ्याँके, अहिलेसम्म त्यहाँ होइन त्यो 4-5 जना पनि सांसद हुन सक्दैन।
सक्दैन। अहिले राप्रपाको हालत जस्तै बनाइदिनु भयो।
बनाइदियो है। त्यो बनाए केले भने कम्युनिस्टहरू त्यो पदमा भएसम्म होइन, ए बेकुफ बनाउँदा रहेछन्, सारा जनतालाई मिठा मिठा कुरा गर्ने, नहुने कुरा गर्ने, जब पदबाट चाहिँ सिद्धिसकेपछि अनि मान्छेहरूले चाहिँ अब यसलाई ल्याउनु हुन्न भन्ने गर्दा रहेछन् होइन।
हजुर। हजुर।
मैले त पश्चिम बङ्गालको पनि देखेँ। अब तपाईँको हेर्नुहोस् न, अब यहाँ प्रचण्डले अब क्रान्ति के के सारा भने यत्रो काम गरे, अब यो बालेन रविले यसरी ल्याउन सक्ने, उनले अलिकता अब यो अरूको भन्दा यो अब आफूलाई बुद्धिमानी पनि ठान्थे, यस्तै काम गरेर आएको भए होइन यता मान्छे त मारिँदैन थियो नि होइन।
हजुर। मार्दैन थियो त्यो त, हो नि।
अब प्रचण्डले मारुन् वा सरकारले मारोस्, कारण त कारक तत्त्व त प्रचण्ड हो नि।
प्रचण्ड।
प्रचण्ड बाबुरामले गर्दा यी मान्छे मारिए।
हजुर। मारियो,
अब मारेपछि बाबुराम चाहिँ बाठो भएर होइन, अब यो माओवादीको नाम उसले पहिलेदेखि छोडेर हिँड्यो होइन, प्रचण्डलाई भारी बोकाउन, प्रचण्ड यत्रो भारी बोक्ने, उसले नाम फेर्दै फेर्दै
हिँड्यो, भारी बोक्नै सकेन, भारी बोक्न सकेन, प्रचण्डले पनि थाम्न सकेन।
भारी बोक्ने होइन, थाम्नै सकेन, थाम्न उसले खोज्दा नि खोज्ने, किन भन्दा नि अब केही गर्नै सकिँदैन, के थाम्नु होइन।
हजुर।
अब त्यहाँ चाहिँ
बरु हुनु नहुनु भन्दा कानो मामा निको भनेर।
कानुन सबसँग बरु गठबन्धन गरेर जाँदाखेरि आफ्नो मात्रै आउँदैन, फाइदा बरु आफूले लिन सकिन्छ भनेर यो मार्गमा लागे होइन। यो मलाई अस्ति यो चुनाव लड्दा मलाई त्यहाँ रुकुमतिरका मान्छेहरू आएको थिए यहाँ होइन, ए प्रचण्डको त हजुर जम्मै तारै तारा, अब त्यहाँ कसले भ्याउने भन्थ्यो क्या, हेर्नुहोस् त्यो तारा होइन, त्यो पान तारा भएर बस्छ, केही हुँदैन त्यसको होइन।
ए रुकुमको। हो।
भने प्रचण्डले 12-15 सिटको चाहिँ होइन आशा गर्न सकिन्छ, त्यहाँभन्दा हुँदैन भने होइन,
हजुर। आखिर त्यही पनि त्यही भयो, 12-15 सिट।
12-15 सिट होइन। अब यता आएर तपाईँको चाहिँ यी तराईका मधेसीहरू ए हामीले क्या क्रान्ति गऱ्यौँ, हामीले चाहिँ के उ ल्यायौँ, के अरे सङ्घीयता ल्यायौँ भनेर होइन यस्तो उ गरिरहेका थिए।
हजुर।
त्यो सङ्घीयता पनि मान्छेले मन पराएनन्, जनताले मन पराएनन् होइन।
मन पराएन।
त्यो कारणले यो बालेनलाई दिएको। अब बालेनले अहिले के छ भने मैले हेर्दाखेरि सुकुम्बासी र पहिलो त उनले तराईलाई नै चिढाए, किनभने त्यो भारतबाट आउने सामानमा होइन यिनले कर लिँदाखेरि भारत नै रिसायो होइन, तराईका मान्छे बिचरा हात बाँधेर बस्नुपर्ने भयो होइन, त्यो हालतमा उनले पुर्याए।
हजुर। हजुर।
अब गर्दाखेरि यहाँ त कस्तो देखियो भने जो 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 गर्छु भनेर आउँछन् होइन, तिनी चाहिँ के छ भने जसले तिनलाई चाहिँ झन् मद्दत गर्यो पहिला त्यसैले सिद्ध्याउन आउँदो रहेछन् के होइन।
हजुर। ए
किन भन्दा अस्ति यो सुकुम्बासी के अरे सुकुम्बासीहरूले पनि त आखिर जति जति कुरा गरे नि बालेनलाई नि भोट दिया हो नि, अब अरूलाई किन दिने होइन, उनले त्यो बेला अरूलाई दिएनन् होइन।
हो।
अब आएर उनीहरूलाई पनि पहिलो त्यो हाने, त्यो उनलाई त्यो पनि महँगै साबित हुन्छ होइन। मैले अहिले देशको परिस्थिति हेर्दा अब हेर्ने टाइम धेरै छ, यहाँ 5 वर्ष कसैले खाने भन्ने कुरा होइन, 2 वर्ष टिकाउन सक्यो भने यो ठुलो कुरा हुन्छ।
2 वर्ष टिकेन देश पुराना नेताहरूले भन्दा यिनीहरूको राम्रो हुन्छ।
अब यो तपाईँको चाहिँ नि बहुमत भन्ने कुरा चाहिँ के हो भने खालि अब संविधान विधान के के ती पास गर्नलाई चाहिँ अलिकति काम लाग्ने हो, अरू कुरामा त्यसको केही कामै छैन।
हो
त बहुमत होस् अल्पमत होस् है, अल्पमत भयो भने सबैसँग मिलेर कुरा मिल्यो भने त्यो बहुमतै भइहाल्दो रहेछ होइन।
हजुर।
अब बहुमत ल्याएर टिक्न सकेन भने त्यो पनि ऊ हुन्छ होइन। अब बहुमत हेर्नु भने प्रचण्डले टिकाउन सकेन, ओलीले टिकाउन सकेन, काङ्ग्रेसले दुई दुईपल्ट आफैले सिद्ध्यायो।
काङ्ग्रेस त नाम निशान नहट्यो, हेर्नुहोस् अब दुई फ्याक भयो, अब
राम्ने। तर काङ्ग्रेस र यिनीहरूकोमा अलिकति के फरक छ भने अब काङ्ग्रेस चाहिँ यो अब यो कम्युनिस्टहरूको पछि लागेर मात्रै बिग्रिया हो, नत्र काङ्ग्रेस त्यति बिग्रिने नि होइन होइन, किनभने उनीहरूको अलिकता प्रजातान्त्रिक हिसाबले नै काम कुरा हुन्छ होइन।
गिर्ने मान्छे होइन
अब त्यसले गर्दाखेरि अब यो प्रचण्डको सङ्गत गर्दा यिनै प्रचण्ड यो ओलीहरूको सङ्गत गर्दा कम्युनिस्टलाई के अरे काङ्ग्रेसलाई पनि ठुलो नोक्सान भयो, अझै नोक्सान हुनसक्छ।
अझै काङ्ग्रेसलाई।
तर के छ भने कम्युनिस्टको जस्तो नोक्सान हुँदैन।
हजुर।
अब आउनेमा चाहिँ दलमा त फाइदा बरु काङ्ग्रेसले लिन्छ कि जस्तो लाग्छ मलाई हेर्दा लक्षणबाट होइन। अब यो देशमा चाहिँ के छ भन्दा परिपक्व काम परिपक्व चाहिँ ऊ गर्न सकेनन् भने परिस्थिति खलबलिन्छ।
अझ अब खलबलिनेवाला छ।
अब अहिले त खलबलिन अहिले होइन, यस 56 दिन भयो यिनीहरू हेर्दै गएका छन् होइन।
अहिले त भर्खर अब 54-56 दिन भयो
अब यो चाहिँ यसको अहिले मलाई के लाग्छ भने नेपाली जनताले भन्दा पनि यसमा अब भारतले असहयोग गर्छ कि भन्ने मलाई शङ्का छ।
भारतले।
भारतले यस्तो अप्ठ्यारो परिस्थिति बनाइदिन्छ होइन, किन यहाँ अब के अरे छैनदेखि चाहिँ यो कालापानी लिपुलेखदेखि लिएर होइन अब भारतलाई अब चिडाउने कुरा अहिले भारतको त्यहाँको चाहिँ नि एउटा को परराष्ट्र सचिव यहाँ आउन खोजेको रहेछ होइन।
हजुर।
त्यसमा चाहिँ बालेनले म यस्ता जोपाईसँग कुरा गर्दिनँ, म त अब होइन
देशको हितको लागि छ भने आउँछु भनिदिए
म बराबरकोसँग कुरा गर्छु भन्दा त उसले मोदी बाहेक म कुरा गर्दिनँ भने है। अब त्यो मोदी
त्यो बालेनको अडान त जायज हो नि होइन र?
हेर्नुहोस्, दुईवटा कुरा छ, तपाईँको कोही अडानले तपाईँलाई नै यस्तो भारी नोक्सान पुर्याउँछ होइन। अब कुनै एउटा त्यो अडानले फाइदा ल्यायो भने त्यो तपाईँले हामीले पछि गर्ने कुरा हो, त्यो अहिले अब
तर अडान त लिएको हो नि त, म पनि के कम भन्ने त एउटा आयो त हो नि।
त्यो पनि दुईवटा कुरा छ, त्यो पनि त्यही अघि मैले भने जस्तो न अहम आइसक्यो हो कि
देख्नलाई त्यो देखिन्छ होइन,
देखिन्छ, किनभने अब भारत भने अहिले विश्वमा होइन, अब विश्वमा चाहिँ मान्छेहरूले साँचो भनौँ भने भारतलाई हेरिरहेका छन्।
तेस्रो देशमा आइसक्यो अब होइन,
तेस्रो देशमा आइसक्यो होइन। अब अहिले अमेरिकालाई पनि भारत चाहिन्छ, चिनलाई पनि भारत चाहिने परिस्थिति बन्यो के।
बन्यो त्यो त
यसको त्यो बनेको कारण के छ भने मोदी यस्तो हिरो भयो, त्यो सबैसँग उसले कुरा मिलाउने क्षमता छ, सबैसँग गर्ने क्षमता छ।
क्षमता छ।
अब त्यस्तो ठाउँमा उसकै ठाउँमा होइन उनीहरूले हाम्रो ठाउँ भनिराखेकामा होइन कोही आएर च्यालेन्ज गर्छ भने मोदीले बोल्दैन होइन, तर त्यसले होइन गडबडाउने कुरा आफूले भन्दा पनि भन्दैन होइन, गडबडाउने कुरा त्यहाँ चाहिँ हुन्छ भन्ने मलाई लाग्छ होइन।
हजुर।
किन भन्दा हेर्नुहोस्, भारत र हाम्रो सम्बन्ध के हो भने अब यिनीहरूले भन्छन् रोटी बेटीको होइन, तपाईँको त्यो राजीव गान्धी यहाँ आउँदाखेरि राजा वीरेन्द्र भएका बेला आउँदाखेरि राजीवलाई पशुपतिनाथको दर्शन गर्न दिए होइन, सोनियालाई क्रिस्चियन भनेर दर्शन गर्न दिएन होइन।
दिएन
त्यो नदिएको रिसले होइन आखिर चाहिँ नि यो तपाईँको चाहिँ नि राजा वीरेन्द्रले होइन तपाईँको चाहिँ अब त्यो दक्षिण भारतका त्यो पुजारी यहाँ बसेका थियो भन्थेन है भट्टहरू, तिनीहरूलाई भन्नुभन्दा उनीहरूले पनि यो यहाँको चलन दिनु मिल्दैन भने पछि आगो भएर गएर राजीव गान्धी सोनियाहरूले यहाँ चाहिँ नि षड्यन्त्र गरेर राजालाई नै सिध्याउने
बाटो गरे।
काम गरे होइन।
हजुर।
अब त्यो कामले के छ भने भारतलाई पनि ठुलो नोक्सान भयो, काङ्ग्रेस पनि त्यत्रो ठुलो पार्टी होइन अब समाप्तै भयो त्यहाँ। अब त्यो काङ्ग्रेस अब त्यसरी बहुमत लिएर आउन सक्ने म देख्दिनँ होइन। यता पनि राजतन्त्रलाई पनि ठुलो नोक्सान भयो। अब राजीव गान्धीले जुन काम गरे, यहाँ राजा वीरेन्द्रको राजपाट गयो, उता उनको ज्यानै गयो, बुझ्नु भएन?
हजुर गयो। हजुर
त्यो गर्दाखेरि त्यस्तो भयो। अब यी सबै कुरा हेर्दा ज्योतिषी लक्षणले हेर्दा हामीले देशकाल परिस्थिति अब यी गणनाको चाहिँ कुरा हेर्दाखेरि अहिले देशको ग्रह स्थिति राम्रो भइसकेका छैन होइन।
छैन, त्यो त छैन
अब राम्रो हुनेमा होइन, अब तपाईँको चाहिँ यो राम्रो हुने भयो भने अब यो अर्को 6 महिनापछि यसको स्थिति अलिकति सम्हालिन्छ कि नत्र अहिले 6 महिनासम्म अर्को 6 महिनासम्म उहाँ त्यो राम्रो देख्दिनँ। अब राम्रो नदेखेपछि अब यहाँ यिनीहरू पनि के छ भने अहिले कसैसँग मिल्नुपर्ने हैसियतमा यिनीहरू छैनन्।
छैन।
अब बहुमत पुग्नलाई कुनै कुरा ल्याउनलाई अब 2 सिट यिनीहरूलाई चाहिने भयो। अब 2 सिट मात्रै यिनीहरूले लिन पनि सक्दैनन् होइन। अब कि राप्रपा कि त्यही उसलाई हर्कलाई लिनुपर्छ होइन। अब हर्कले अहिलेदेखि नै यिनीहरूको चाहिँ के भन्छ नि होइन, उनले त यिनीहरूको मुण्डन गर्न थालिसके है।
सुनेली थालिसक्यो, राजीनामा माग्छन् हेर्नुहोस् त।
त्यहाँले अब पछि सहयोग गऱ्यो भने राप्रपाले नि बिना त्यो के अरे चाहिँ नि के छ भन्दा भने राजनीतिक कारणले सहयोग गर्ने यिनीहरूले वातावरण बनायो भने अर्कै कुरा हो। किनभने अरू त्यो लेनदेनको हिसाबले यिनीहरूतिर राप्रपाले सहयोग गर्दैन।
तर यो छ नि 2/3 पुर्याउनको निम्ति राजसभालाई लगभग 2 सिटको कम्ती छ, 1 सिट 2 सिटको कम्ती छ। अब मिल्न चाह्यो भने राप्रपा चाहे पनि कुर्सी नै चाहिन्छ, श्रम संस्कृतिलाई नै कुर्सी नै चाहिन्छ।
हो
त्यो कुर्सीमा के छ, प्रधानमन्त्रीको पदमा के छ भए यो खास गरी जो पनि लालायित हुन्छन् त्यहाँ पुग्नलाई, गर्ने चाहिँ केही होइन। 35 वर्षसम्म देशलाई चुस्नु चुसे हेर्नुहोस् त, राजाले सुन जस्तो दिएका थिए, यिनीहरूले फलाम होइन ढुङ्गा बनाएर छोडिदिए।
हो, त्यो त हो होइन। हेर्नुहोस्, यो त मैले तपाईँलाई कुनै बेला देखाउँला, बिपी त्यो बिपी स्मृति ग्रन्थमा मेरो एउटा आर्टिकल छ, बिपीको कुण्डली प्रकाशित छ। मलाई बिपीले तपाईँको मेरो बिपीसँग एकदम राम्रो सम्बन्ध थियो।
बीपी कोइराला।
बिपी कोइराला अङ्ग्रेजी तपाईँले मेरो त्यो हेर्दाखेरि होइन तपाईँले मिलाउनु भयो, तपाईँले राजा महेन्द्र कुण्डली हेर्नुभयो कि भएन भनेर सोधेँ मैले। अब मेरो राजा महेन्द्रसँग त त्यस्तो भेट भएन होइन, कुण्डली चाहिँ मैले पाएको थिएँ, हेरेँ होइन। तपाईँको र राजाको कुण्डली हेर्दा यो दुइटै चाहिँ शेर बनेर चल्ने होइन, बराबर हैसियतमा चल्ने भएको हुनाले तपाईँहरूको बिग्रियो होइन। भारतले पनि यहाँ तपाईँहरू दुइटालाई बलियो बनाउन चाहन्न थियो होइन, एउटालाई यहाँ बलियो बनाएर एउटालाई, किनभने त्यो बेलाको नेहरूहरूले यो के अरे भारतको के अरे नेपालको बिपी र महेन्द्र यहाँ मिले भने हिन्दुस्तानलाई पनि दखल दिन सक्ने मान्छे भनेर होइन भारतले उ गरेन।
हजुर
अब तपाईँले पनि राजासँग मिल्न सक्नु भएन। अब पछि राजाको र मेरो गर्दन सँगै छ भनेर आउनुभयो होइन। यो विभव यो के भनेर सोद्धाखेरि होइन मैले हेरेँ, मैले त्यो बेला राजासँग राजनीतिक कुराले मैले मिल्नुपर्ने रहेछ होइन।
हजुर
मैले चाहिँ के छ भने यो राजा कुरा हेर्दाखेरि राष्ट्रवादी हामी चुनाव जितेर 5-10 वर्ष शासन गऱ्यौँ भने हामी राष्ट्रवादी भएर कुरा गर्छौँ। राजा यो राजतन्त्र भनेको चाहिँ नि यहाँ 500 वर्षसम्म राष्ट्रवादी भएर चल्ने ऊ रहेछ। त्यो कुरा मैले पछि बुझेँ। कसरी भन्दाखेरि उनीहरूको पुस्ता दर पुस्ता आफ्नो पिँढीहरूमा जाने हो भन्नाले हामीभन्दा राजा धेरै राष्ट्रवादी हुँदो रहेछ भने के त्यो मैले त्यहाँ प्रकाशित गरेको छु त्यो कुरा, बिपीले जस्तो भन्यो त्यस्तैमा होइन।
हजुर
त्यो किन छ भन्दाखेरि अब त्यो बिपी र राजालाई मिल्न नदिनु त्यो छिमेकीको हात छ भनेर मैले त्यति बेला प्रकाशित गरेको छु त्यो कुरा। त्यो भारतको हात, चाइनिज त त्यति बेला थिएन। चाइनिजले महेन्द्रलाई चाहिँ सपोर्ट गरिरहेको थियो होइन, महेन्द्रले सपोर्ट गरिरहेको थियो।
हजुर
यो पूर्व पश्चिम राजमार्ग महेन्द्रले चाहिँ त्यो एउटा चाहिँ त्यो बेलाका बिपी र महेन्द्र मिलेर गर्न सक्ने काम पनि उनले एक्लै गरेर देखाए।
होइन।
छैन बा, यो अहिले रवि लामिछानेको, पहिला तपाईँले रवि लामिछानेको विषयमा बोल्नु भएको, यो रविलाई फसाइएको भन्नुभएको थियो, किनभने त्यो जुन कुरा देखिन पर्ने रविमा देखिएन, सहकारीमा कतै संलग्न छैनन्, उनलाई स्वेट सेयरबाट लगियो। अस्ति कास्की जिल्ला अदालतले रविको मुद्दा र सम्पत्ति शुद्धिकरण फिर्ता गर्यो। अब कतिले भन्छन् ऊ प्रधानमन्त्री हुने बाटो खुलेको भनेर भनिरहेका छन्। अब तपाईँको ज्योतिषी हेर्दाखेरि कस्तो छ बा यिनीहरूको त? तपाईँले त कसैको अनुहार हेरेर जान्नुहुन्छ, चाल चलन हेरेर जान्नुहुन्छ। बालेन शाहको तपाईँले भन्नुभएको छ बालेनले एकचोटि देशै खान्छ भन्नुभएको छ। अब यो दुइटाको के हुन्छ यो अवस्था यिनीहरूको?
होइन, एउटा देश खान्छ भने त होइन, देश खान्छ भने देश बनाउँछ त भने होइन नि है।
हजुर।
अब बालेनको के देखियो भने हेर्नुहोस्, रवि र यी दुईटाले सल्लाह
हजुर
गरेर रविले बालेनलाई नि प्रधानमन्त्री बनाउने होइन, होइन, त्यो अपरझट उनी बने, त्यो बोले हुनाले परिस्थिति पनि त्यस्तै आयो, जनमत नि।
हजुर हजुर, त्यस्तै बन्यो।
अब रविले के अरे बालेनले पनि आफूले नसक्ने भए पनि रविलाई छोड्छन् जस्तो मलाई लाग्दैन, दिँदैन।
रविलाई प्रधानमन्त्री दिएन। हजुर।
यो चाहिँ मैले अघि नै भने नि, उही शेरबहादुरले आफू प्रधानमन्त्री बन्ने ठाउँ होइन छोडेर यिनीहरूसँग उ गर्दा गर्दै प्रचण्डलाई बनाए, यता ओलीलाई बनाए। अब उनको पत्नी होइन आर्जुलाई चाहिँ नि मन्त्री बनाउने शर्तमा आखिर हालत के पुग्यो भने होइन, उनी पनि होइन भाग्नु पर्ने परिस्थिति भयो होइन।
आर्जु उहाँ त देशमै अब नेपालमै फर्केको छैन, नभए त भाग्नु पर्यो।
ओली पनि तपाईँको थुनिने परिस्थिति बन्यो होइन। अब प्रचण्डहरू पनि अहिले म्याउ गरेर बिरालो बोलाए जस्तो मात्रै बोल्न सक्ने भए। यो हामीले ल्याएको, हामीले यो अब कहाँ गयो कहाँ ती कुरा त हराइगयो नि।
हामीले ल्याएको यो भन्ने सबै कुरो हरायो,
त्यो त गइगयो नि, त्यो हामीले ल्यायो भन्ने नि गयो, तराईले हामीले सङ्घ ल्याएको भन्ने कुरा नि गयो।
एकादेश भन्ने भयो अब।
एकादेश तिनीहरूले त अब कहीँ सिरियल लिन होइन, अब मिल्दै मिल्दैन होइन।
हजुर
अब त्यो काम चाहिँ अब बालेनले यिनीहरूलाई मात्रै क्षति गरे कि त्यो गरेर यिनले बनाउँछन् होइन भन्ने कुरा चाहिँ झट्ट हेर्दाखेरि मान्छेले सुनेका त छन् तर पत्याएका छैन। किनभने तपाईँलाई भन्न सहिलो छ होइन, काम गर्न त्यति नै मुस्किल छ होइन। अब के छ भने यहाँ चाहिँ केही घुसपेच खाएन केही गरेन भनेर त्यो देश बन्ने होइन। देश बनाउने त्यो एउटा अठोट होइन, त्यस्तो चाहिँ नि भिजन हुनु पर्यो।
हजुर
अब त्यो एउटा चुनाव जित्दैमा सबै भिजन बन्ने पनि होइन होइन।
हजुर
त्यस कारणले अब रवि के अरे बालेन फेल खाएर रविका हातमा प्रधानमन्त्री जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। रविले बरु सहयोग गरेर होइन नभत्काउने भए सहयोग गरेर बस्नुपर्ने स्थिति छ।
हजुर।
मैले यहाँ त त्यही
ए यिनीहरूको दुईजनाको अवस्था त्यस्तो देखिन्छ।
हो, त्यस्तो देखिन्छ। किनभने यिनीहरू पहिला पनि मिले होइन, चुनाव जितेर आइसकेपछि पनि यिनीहरू मिलेर भएको होइन।
हजुर
अब अचानक मासमा बोलिदिएको कुरा त लागु गर्नु परेको, त्यो अहिले रविले त्यो लागु नगरे भए झन् झन् उसलाई नोक्सान हुन्छ, केही गर्न सक्ने स्थिति हुन्न।
पर्यो।
अब त्यहाँ कसको कतिजना छ भन्ने कुरा पनि भएन। अब
तर बालेनसँग डर यति डरायो कि बा जनता भन्दा नि काम गर्ने जुन पहिला नियुक्ति राजनीतिक नियुक्ति भएकाहरू सबै डराए, कतिले राजीनामा दिन थाले।
हेर्नुहोस्,
अब कतिको कतिको घरमा तपाईँको करोडौँ पैसा भेटियो। यानि कि ओलीले त अहिले त्यो ओलीको पालामा जति पनि राष्ट्रपतिहरूले खाएका 4 करोड पैसा लगभग 3 करोड चान्चुन गरेर 4 करोड चान्चुन मुद्दा पर्छ, म जेल जान्छु भन्ने डरले राज्य कोषमा फिर्ता गरे।
होइन होइन, त्यो त हेर्नुहोस्, एउटा कुरो के हुँदो रहेछ भने म अहिले त्यो पश्चिम बङ्गालकै हेरेको छु कि म पश्चिम बङ्गालमा धेरैपल्ट किन 12-15 पल्ट म गइसकेँ बस्या हुनाले त्यो ममता चाहिँ यति उग्र भएर आई होइन, ए सारा यो मेरो राज्य भन्ने सारा त्यहाँ रेप गरे पनि त्यहाँ जहाँ जे गरे पनि उसको उसले मन पराएको छ भने त्यो रहने, नत्र ऊ नरहने। अहिले त्यहाँ के भन्छ त्यो शुभेन्दु भन्ने अधिकारी होइन, त्यो सहरको मान्छे पनि रहेछ, गाउँको मान्छे होइन।
हजुर
अब त्यो आएर चाहिँ नि बिजेपीले चाहिँ त्यसलाई ल्याएर खडा गर्यो होइन। अहिले यस्तो भयो, ममता कहीँ गयो भने होइन चोर चोर भन्न थाले होइन।
हजुर
अब त्यो मन पराएको भन्ने कुरा पनि एउटा हुँदो रहेछ। अब 3-15 वर्ष बसेर होइन उनले चाहिँ के त्यो डराएर नै होइन अरूलाई तल लगाएर चाहिँ अहिले शुभेन्दुले आएर यस्तो किसिमले काम गरिदियो, ममता बिचरा डराएर होइन कहिले कहाँ कहिले कहाँ कहिले के भनेर अदालत जान्छ नि, सबै मुद्दा होइन हार्ने गरेको छ उसले। त्यस कारणले त्यो शक्ति पाइसकेपछि त्यो शक्ति भएको मान्छेले अस्त्र चलायो भने त्यो त गर्न सक्छ।
हजुर
किन गर्न सक्छ भने अहिले बालेनले आएर यी सबै कुरा फिर्ता भनेमा यिनीहरूसँग जोरी खेल्न आउने कोही कसैको हैसियत हुँदैन, त्यो हैसियतै हुँदैन होइन।
हजुर
अब त्यो चाहिँ के छ भने अब भोलि के छ भन्दाखेरि त्यो राम्रै कुरा हो, तर त्यति कुराले देश बन्ने त होइन नि फेरि।
होइन, जस्तै अब
तर तिनीहरूलाई तराएको चाहिँ त्यो राम्रो कुरा हो, कि त्यो डरैले फिर्ता गरे
भनेपछि त्यो सबक त डरले त सबक त गरे नि।
हो गरो।
तर अब जस्तै 58 सालतिरको चिनी कारखानाहरू, त्यो नेपालमा भएको उद्योग कारखाना, राजाको पाला महेन्द्रको पालामा भएको उद्योगहरू त सबै काङ्ग्रेसमा एमाले माओवादीको पालामा बन्द गरे। तर अहिले बालेनले हेटौँडा सिमेन्ट कारखाना पनि उद्योग सञ्चालन गर्न थालिसके। हिजो त अब हेटौँडा उद्योगमै, हेटौँडाको कपडा उद्योगमै पुगे र आज मात्रै बिहान तपाईँको चिनी कारखानामा पुगे।
ए
अब यो खोल्ने कुराले के होला बा? यो खोल्न दिएला नि यो
नदिने त कसको तागत, अहिले दिइहाल्छ नि। यो त किनभने बालेनको कारणले होइन नि, बहुमतको कारणले हो नि। ए त्यो बहुमत तपाईँ लिएर आउनुहोस् है, तपाईँले यिनीहरूले गरे त्यो उल्टा सुल्टा निर्णय होइन, तपाईँले चाहिँ नि यो चाहिँ होइन यो खारिज भनेर तपाईँले भन्नुभयो त्यो बालेनको मात्रै डरले होइन, घुँडा टेक्नुपर्छ त्यो बहुमतले नि
बहुमतले अब खोल्न पाए। हजुर भनेपछि बालेनको डरले होइन, बहुमतले।
होइन। बहुमतले। अब
तर आँट त चाहिँदो रहेछ नि, हेर्नु न, त्यत्रो राजाको पालामा कल कारखाना उद्योग धन्दाहरू त तपाईँहरूले त राम्रो देखेको नि, नेपालमा रोजगार देखेको। त्यो बेला कालापानी जानुपर्ने, कता कता विदेश जानुपर्ने अवस्था त थिएन। हेर्नुहोस् त, अहिले जब अहिले हजुरले भने जस्तो कम्युनिस्ट आए, कम्युनिस्ट आइसकेपछि कम्युनिस्ट भए,
कमाउनिस्ट छ
कमाउने मात्रै भए, जनता गए भाडमै।
होइन, त्यो त देखिहाल्यो नि।
त्यो त स्वतः देखिएको छ, हेर्नुहोस् न।
हो त्यो हेर्नु, त्यो प्रचण्डले देख्नु भएन बुहारी होइन, अब त्यो चाहिँ नि छोरी होइन, ती जम्मैलाई चाहिँ अनि त्यो के अरे ज्वाइँहरूलाई सब राम्रो नाममा राख्ने, लुट्ने भने त्यही त हो नि, अरू के हो होइन।
मेन मेन ठाउँै आफै कब्जा गर्ने,
अब यो ओलीले त्यस्ता आफ्नो मान्छे राख्यो, देउवाले त्यो आफ्नै भतिजा सतिजा आफ्नै बुढी यस्ता राखेर चाहिँ यिनीहरू अलोकप्रिय भएको हुने,
आफ्नै बुढी अहिले भाग्ने अवस्था हेर्नुहोस् त।
त्यो त हुन्छ होइन।
हजुर,
र एउटा के छ भने बालेन व्यक्तिको भन्दा नि जुन त्यो बहुमत अहिले आयो त्यो एउटा यस्तो शक्ति हो, त्यो तपाईँले जुन पनि पार्टीहरू डराउनुपर्छ अहिले।
राजसभाको डराउनु पर्छ, भाग्नुपर्ने अवस्था।
अब छ यिनीहरूले अझ कुन बेला भाग्छन् थाहा छ, यिनीहरूले साँच्चै नै राम्रो निर्णय गरेर राम्रो राम्रो कुरा गरेको चाहिँ नि दुई चारवटा कुरा देखाउन सक्ने भने त यिनीहरू होइन देश त छोड्दैनन्।
बिचौलियाहरू हेर्नुहोस् बा, देश छोडेर
अब चुनाव नउठिकन होइन आफ्नो पैसाले भ्याउने अन्त्य गएर बस्छन्
अन्त्य गरेर बस्छन्।
यहाँ यिनीहरूको छ।
दुई तिहाईको त्यस्तो दम भयो है, दुई तिहाई त्यस्तो कडा हुँदो रहेछ
होइन कडा हुन्छ नि दुई तिहाई भनेर त तपाईँको चाहिँ के भन्छ नि, अब क्याबिनेटले त्यो तपाईँको टुँडी खेल है निर्णय गरेर तपाईँलाई दिन्छु भने नि सक्छ नि।
क्याबिनेटले, क्याबिनेटको पावर त्यस्तो छ,
दुई तिहाई त क्याबिनेटको पावर होइन भने दुई तिहाई भएको मान्छेले अरूले गऱ्यो भने त तुरन्त फेरि नाराबाजी त्यसलाई चाहिँ कुर्सीमै थुत्न जान्छन् नि, यहाँ थुत्न जाने हैसियतमा छैनन् क्या छ होइन।
चलिहाल्छ, कोही पनि छैनन्, मुसो भए
यिनीहरू डेमोरलाइज भइसक्यो नि, उनीहरूको आफ्ना पार्टीहरू सिद्धिसकेका छन्। अब त्यहाँ को आउँछ? जनता उनीहरूलाई साथ दिन, जनता साथ दिन आउँदैन, साथ दिने भए त चुनावमै दिन्थे नि।
दिन्थे।
चुनाव नदिएपछि अनि
तर जनता यति रुष्ट भएछन् बा, हेर्नु न, काङ्ग्रेसले पहिला त हुन त अब यिनीहरूले के रणनीति बनायो भने एमाले भन्छन् काङ्ग्रेसलाई भोट हाल्छन्, काङ्ग्रेस भन्छन् एमालेलाई भोट हाल्छन्, एमाले भन्छन् माओवादीलाई भोट हाल्छन्। यस्तो गरिसकेपछि जनताले यसपालि कन्फ्युज भयो हुन्।
होइन कन्फ्युज भएको होइन नि, के भने यी जे पनि गर्ने चाहिँ यिनीहरू कुनै सिद्धान्त नीतिमा छैनन्, यिनलाई एकपल्ट यस्तो चाहिँ हराएर देखाउनु पर्छ भनेर सब जनता यिनीहरूको कुराले भन्दा पनि घर घरमा सल्लाह गरेर होइन यी पार्टीहरूलाई हराउनेमै गएका हुन्।
हजुर, भनेपछि यसपालि विदेशमा भागादेखि लिएर सामाजिक सञ्जाल सबैले रासपालाई जिताउन लागे,
अब रासपाले जिताउने भने के भने त्यो बेला अलिकति समर्थशाली भएर कसिएर आएको दल त यही मात्रै हो, अरू थिएन।
यही हो। तर एउटा के हुँदो रहेछ नि बा, यिनीहरूले राम्रोसँग देश चलायो भए न माओवादी जन्मिन्थ्यो होइन, न रासपे जन्मिन्थ्यो, न हर्क साम्पाङकै पार्टी जन्मिन्थ्यो।
हो हो
यिनीहरूले राम्रो गरिदिएनन् र त यिनीहरू जन्मिए भन्ने हो यो खास।
हो त्यो त हो। किनभने अब हेर्नुहोस्, अब यो एउटै सानै मैले त यो उसको हर्को चुनाव जित्छ भनेर आज पनि सोचेँ, चुनाव जित्ने होइन, यो 5 देखि 7 सिटहरूले ल्याउँछ भनेको थिएँ होइन।
हजुर
हर्केले त्यो ल्याएको हुनाले अब हर्के पनि यिनीहरूलाई पेल्नेमा चाहिँ कसिरहेछ।
कसिरहेको छ, तर के त सिवै लाग्दैन हेर्नुहोस् न।
अब उसको नि त्यो नलाग्ने, अब उसको कुरा सुनेर उसले के छ त्यो भोटले केही तलमाथि गर्न सक्दैन, अनि के गर्ने।
जसो प्रतिपक्षको भूमिका चाहिँ निभाए
अनि अर्को कुरा फेरि त्यही अघि भने जस्तो दुई तिहाईको चक्करमा जाने भए बरु जे दिएर हुन्छ, बरु उसलाई प्रजातन्त्र पार्टीलाई के अरे राप होइन
संसदलाई
यिनीहरूलाई लिन्छ। अब यो उसलाई त लिने कुरा पनि भएन नि।
राप्रपालाई त लिने कुरै भएन, राजा बाबाजी पऱ्यो होला।
राप्र
हस् बा, समय दिनुभयो, धन्यवाद।
हस्।